सम्पूर्णमा नमस्ते। म रामकृष्ण थापा, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटी लेखायक सदस्य। म यतिखेर एयरपोर्टमा छु। यहाँ देख्न सक्नुहुन्छ विदेश जानेको लहरको देख्न सक्नुहुन्छ। सबैजना साथीहरू उज्जवल भविष्यको निम्ति देश छोडेर जाँदा हुनुहुन्छ। यो अत्यन्तै दुःखद कुरा हो। आफ्नो उज्जवल भविष्य बनाउनको निम्ति देश छोडेर जाँदै हुनुहुन्छ। यो अत्यन्तै दुःखद कुरा हो। उता देख्न सक्नुहुन्छ हजुरहरूले। म यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छु। करिब दिनमा 3-4 हजार व्यक्तिहरूले चाहिँ देश छोडेर जाँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विदेश जानेको ताती देख्न सक्नुहुन्छ। म यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन अगाडि छु। एकदम सबैजना निराश हुनुहुन्छ। देश छोड्न कसलाई चाहिँ रहर हुन्छ र होइन? देशमा रोजगारको सिर्जना नहुनु एउटा गम्भीर चिन्ताको विषय पनि रहेको छ। आदरणीय नेताहरू, हजुरहरूले यो दुःखद घडीमा नेपालमा अब रोजगार दिलायोस् भन्ने सवालमा हजुरहरूले सकारात्मक भूमिका खेलिदिनु पर्यो, संसदमा कुरा उठाउनु पर्यो। देशमै रोजगारको सिर्जना गर्नको निम्ति तपाईँहरूको पहल कदमी होस्, मेरो सुझाव रहेको छ, जिज्ञासा रहेको छ। करिब 3000देखि 4000सम्म व्यक्तिहरू विदेश जानको लागि तयारी हुनुहुन्छ। आदरणीय नेताहरूले चाहिँ यो विषयमा गम्भीरतापूर्वक लिएर देशमा युवाहरूलाई रोजगार दिने, उहाँहरूको क्षमता अनुसारको रोजगारमा लगाउने त्यो कुराहरूमा अलिकति गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने म अपेक्षा लिएको छु।